दर्शकबिन, यहाँ अवैध रूपमा सञ्चालन भइरहेको छ क्रशर उद्योग। यो बागमती नदी छ, बागमती नदीकै किनारमा यत्रो ठुलो स्टकमा छ। तपाईँ हेर्ने प्रयास गर्नुहोला कत्रो मात्रामा स्टक छ। अब यो कतिको मापदण्ड विपरीत छ, तपाईँ बुझ्ने प्रयास गर्नुहोला। सम्पूर्ण मापदण्ड विपरीत छ, कुनै पनि यसको मापदण्डको हिसाबले स्टक गरिएको छैन। यत्रो नदीबाट हाम्रो प्राकृतिक स्रोत साधनबाट कसरी यो आयो त्यो पनि कसरी बुझ्नु छैन। यो हेर्नु होला कत्रो ठुलो ठुलो मात्रामा स्टक गरिएको छ। यो क्रशर उद्योगहरू सञ्चालनमा मापदण्ड अनुसार किन छैन, त्यो पनि सोच्नुपर्ने विषय छ। हेर्नु, अरबौँ रकम बराबर कर छली गरेर यहाँ क्रशर उद्योगहरूले माल स्टक गरेको छ। हेर्नु होला, तपाईँ हेर्नु कति मात्रामा छ। यो ठुलो भिआइपी ठेकदार नेताहरूको लगानीमा सञ्चालन भएको यो क्रशर उद्योगहरूको बारेमा हेर्नु। हेर्ने को छ रौतहटमा कर छलीको बारेमा हेर्ने निकाय को छ? हाम्रो देशको प्रमुख व्यक्तिहरूले के गर्दैछ, कर छलीको बारेमा किन कसैले केही बोल्दैन, यो पनि हेर्नु। यत्रो ठुलो माल स्टक कुन मापदण्डले गरेको छ, यो पनि अनुसन्धानको विषय छ। हेर्नु होला, यो बागमती नदी छ, बागमती नदीबाट नै बालुवा र गिटी उत्खनन गरेर यहाँ परिएको छ, तर पनि कुनै मापदण्ड छ। यो बाँध छ, बाँधको किनारमा 500 मिटरभन्दा टाढा हुनुपर्छ यो क्रशर उद्योगहरू, तर पनि बिचमा सञ्चालन छ। हेर्ने र सुन्ने को छ यो नेपालमा?